जग में सुंदर है दो नाम, दो नाम, दो नाम, दो नाम। जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
एक विशेषता है इस भजन में, भगवान राम और भगवान कृष्ण दोनों का वर्णन प्रत्येक पंक्ति में एक साथ किया गया है। यह ध्यान में रख के सुनिए, एक नया आनंद आएगा। माखन ब्रिज में एक चुरावे, एक बेर भिलनी के खावे। माखन ब्रिज में एक चुरावे, एक बेर भिलनी के खावे। माखन ब्रिज में एक चुरावे, एक बेर भिलनी के खावे। प्रेम भाव से भरे अनोखे दोनों के हैं काम। बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
एक हृदय में प्रेम बढ़ावे, एक ताप संताप मिटावे। एक हृदय में प्रेम बढ़ावे, एक ताप संताप मिटावे। एक हृदय में प्रेम बढ़ावे, एक ताप संताप मिटावे। दोनों सुख के सागर हैं, दोनों सुख के सागर हैं, और दोनों पूर्ण काम। बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
एक कंस पापी को मारे, एक दुष्ट रावण संहारे। एक कंस पापी को मारे, एक दुष्ट रावण संहारे। एक कंस पापी को मारे, एक दुष्ट रावण संहारे। दोनों दीन के दुख हरत हैं, दोनों दीन के दुख हरत हैं, दोनों बल के धाम। बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
एक राधिका के संग राजे, एक जानकी संग विराजे। गामदा नि सा नि सा रा नि म ध ग रे ग सा रे ग ग सा रे ग म ध ग म ध। एक राधिका के संग राजे, एक जानकी संग विराजे। चाहे सीताराम कहो, चाहे सीताराम कहो, या बोलो राधे श्याम। बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
बोलो राम।
श्याम श्याम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम। संग विराजे, चाहे सीता राम कहो, चाहे सीता राम कहो, या बोलो राधे श्याम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
बोलो राम, बोलो राम, बोलो राम, बोलो राम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
शान्त र स्थिर एकैछिन आँखालाई बन्द गरौँ, बिल्कुल हलचल नगरौँ। बन्द आँखामा भगवान श्री रामको छविलाई कल्पना गरौँ। हामी सबैजना भगवान श्री रामको छवि अगाडि हामी उपस्थित छौँ र भगवान श्री रामको त्यो दिव्य ऊर्जा हामीमा आइरहेको महसुस गरौँ। यो दिव्य क्षणमा, दिव्य तिथिमा, दिव्य दिनमा, दिव्य पलमा यो ऊर्जाले हाम्रो सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई शुद्ध बनाइरहेको छ, मन शान्त बनाइरहेको छ, आनन्द बसिरहेको महसुस गर्दै गर्दै यो भगवान श्री रामलाई आफ्नो हृदयमा धारण गर्दै खुसी हुँदै मुस्कुराउँदै मुस्कुराउँदै अब हामी श्वासलाई लामो र गहिरो भित्र लिउँ, लामो र गहिरो बाहिर छोडौँ र अत्यन्त आनन्दपूर्वक बिस्तारै हामी आफ्नो आँखा खोल्न सक्छौँ। अब हामी थोरै सौर्यकान्ति ध्यान विधिलाई पनि प्रयोगमा ल्याउँछौँ, किनभने अलिकति मनलाई शान्त गर्नु छ। त्यही कारणले पुरा पुरा एउटा शिव एउटा यो राम भजनमै हामी मजाले एकदम मजाले सौर्यकान्ति गर्छौँ ल, एकदम खुसी हुँदै है सबैजना। माथिबाट तल श्वासलाई छोड्दै छोड्दै हातलाई तल तान्दै
ठुमक चलत रामचंद्र, ठुमक चलत रामचंद्र, बाजत पैजनिया, ठुमक चलत रामचंद्र, बाजत पैजनिया, ठुमक चलत रामचंद्र।
अगाडिबाट।
भगवान राम की अभी वो अवस्था है, वो आयु है कि चलना सीख रहे हैं। ठुमक ठुमक कर चलते हैं, लड़खड़ा कर गिर जाते हैं, फिर उठते हैं, चलने का प्रयास करते हैं। देखिए ये भाव गाकर किस प्रकार दिखाया जा सकता है। ठुमक चलत रामचंद्र, ठुमक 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 चलत, हाँ चलत ठुमक चलत रामचंद्र, बाजत पैजनिया, ठुमक चलत रामचंद्र।
तेस्रो माथि पनि।
किलकिलात उठत धाय, किलकिलात उठत धाय, गिरत भूमि लट पटाए, किलकिलात उठत धाय गिरत भूमि लट पटाए, धाय माए गोद लेत, धाय माए गोद लेत, दशरथ की रनिया।
अगाडि, अगाडि,
ठुमक चलत रामचंद्र, ठुमक चलत रामचंद्र, बाजत पैजनिया, ठुमक चलत रामचंद्र।
शिर पछाडि,
विद्रुम से अरुण अधर, विद्रुम से अरुण अधर, बोलत मृदु बचन मधुर। विद्रुम से अरुण अधर, बोलत मृदु बचन मधुर, सुंदर नासिका बीच, सुंदर नासिका बीच, लटकत लटकनिया। ठुमक चलत रामचंद्र, ठुमक चलत रामचंद्र, बाजत पैजनिया, ठुमक चलत रामचंद्र।
माथिल्लो तल हात, माथि तल हात,
मेवा मोदक रसाल, मन भावे सो ले हो लाल, मन भावे सो ले हो लाल। मेवा मोदक रसाल, मन भावे सो ले हो लाल, और ले हो रुचिर पान, और ले हो रुचिर पान, कंचन झुन झुनिया। ठुमक चलत रामचंद्र, ठुमक चलत रामचंद्र, बाजत पैजनिया, ठुमक चलत रामचंद्र।
दुवै हातलाई माथि,
तुलसीदास अति आनंद, तुलसीदास अति आनंद, अति आनंद, अति आनंद, अति आनंद, अति आनंद। तुलसीदास अति आनंद, निरख के मुखार बिंद, निरख के मुखार बिंद। तुलसीदास अति आनंद, निरख के मुखार बिंद। गोस्वामी तुलसीदास जी
दुवै हातलाई फैलाऊ, जोडौँ,
भगवान राम के मुख की तुलना किसी वस्तु से करना चाहते हैं।
फैलाउने, जोड्ने।
अन्य कोई कवि होता तो कह देता भगवान राम के मुख जैसा कमल है या चंद्रमा है या सूर्य है, किसी भी तेज वस्तु या सुंदर वस्तु से तुलना कर देता। लेकिन गोस्वामी तुलसीदास जी को कोई ऐसी वस्तु नजर ही नहीं आ रही जिससे वो भगवान राम के मुख की तुलना करें। बहुत सोचा, अंत में हार कर यही कह दिया कि भगवान राम के मुख जैसा केवल भगवान राम का ही मुख है और कुछ नहीं। तुलसीदास अति आनंद, तुलसीदास अति आनंद, तुलसीदास अति आनंद निरखी के मुखार बिंद।
हात माथिको फेरि कम्मर दायाँ बायाँ।
रघुवर की छवि समान, रघुवर की छवि समान, रघुवर मुख बनिया। ठुमक चलत रामचंद्र, ठुमक चलत रामचंद्र, बाजत पैजनिया। ठुमक चलत रामचंद्र, ठुमक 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 चलत रामचंद्र, बाजत पैजनिया। ठुमक चलत रामचंद्र, बाजत पैजनिया रे, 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 बाजत पैजनिया।
नमस्कार प्राणायाम।
ठुमक चलत रामचंद्र, बाजत पैजनिया। ठुमक चलत रामचंद्र, ठुमक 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 चलत रामचंद्र, बाजत पैजनिया। ठुमक चलत राम, चलत राम, चलत राम।
शान्त र स्थिर, जस्तो छ त्यस्तै अवस्थामा स्थिर रहौँ। आँखा बन्द, आफ्नो याद एकैछिन याद गरौँ आफूभित्र। यो सात चक्रका सातैवटा ऊर्जाहरू कसरी सलबलाइरहेका छन्। मेरुदण्ड स्थित ती सात चक्रका ऊर्जाहरूले पुरा शरीर मन भावलाई असर पारेको छ, सकारात्मक असर, र पुरा शरीर हलुका भएको अनुभूति भइरहेको छ, मन शान्त भइरहेको छ, विचारहरू शून्य भइरहेका छन्, हलुकापन शान्तिको आभास भइरहेको छ। यो क्षणलाई याद गरौँ र आफूलाई पूर्ण आनन्दको महसुस गर्दै, पूर्ण स्वस्थताको अनुभूति गर्दै बिस्तारी मुस्कुराउँदै श्वासलाई लामो र गहिरो भित्र, लामो र गहिरो बाहिर गर्दै गर्दै बिस्तारी सहज बनौँ र बिस्तारै आँखा खोलेर अब हामी सबैजना आफ्नो स्थान ग्रहण गरौँ। आज हामी ओमकार साधना गर्दैनौँ। आज हामी भगवान श्री रामचन्द्रमा आधारित रहेर हामी धारणा ध्यान विधि गर्छौँ र एकदम आनन्दले आफूलाई सहज आसनमा राखौँ, जुन आसनमा हामी लामो अवधिभर आनन्दले बस्न सक्छौँ त्यही आसनलाई छनौट गरौँ। सुखासन, वज्रासन, पद्मासन, सिद्धासन, अरेशासन कुनै पनि लिन सकिन्छ अथवा हामी शवासनमा पनि जान सक्छौँ। ल, जुन आसनमा आफूलाई अत्यन्त आनन्द लाग्छ त्यो आसनलाई रोजौँ अहिले नै, पछि फेरि हामी हलचल गर्न पाइँदैन है। त्यही कारणले पहिले नै आफ्नो आसनलाई रोजेर सहज भएर बसौँ। एकदम शान्त र सहज। जो मित्रहरू बसेर ध्यानस्थ हुन चाहनुहुन्छ उहाँहरू सहज आसनमा बसिसकेपछि ढाड, गर्दन, शिर सिधा, हातलाई ज्ञान मुद्रा, आँखालाई कोमल रूपमा बन्द, श्वासमा पुरा ध्यान। जो मित्रहरू शवासनमा जानुभएको छ, उहाँहरू उत्तानो परेर पल्टौँ, गोडालाई हल्का फटाइदिउँ, हत्केला आकाशतर्फ फर्काउँ। एकदम सहज भएर आनन्दका साथ शान्त र स्थिर। श्वासलाई लामो गहिरो भित्र, लामो गहिरो बाहिर। श्वास आइरहेको, श्वास गइरहेको थाहा पाउँदै थाहा पाउँदै जान्छौँ। यो दिव्य श्वास जसले मलाई आज आनन्द दिलाइरहेको छ, शान्ति दिलाइरहेको छ, स्वस्थ बनाइरहेको छ, यस्तो दिव्य श्वासलाई म आनन्दपूर्वक भित्र लिउँ, आनन्दपूर्वक बाहिर छोडौँ। एकैछिन बन्द आँखाले आफ्नो हृदय कमलमा दिव्य स्वरूप श्री रामचन्द्रलाई स्थान ग्रहण गरेको अनुभूति गरौँ ल। आफ्नो हृदयभित्र भगवान श्री रामलाई हामी विराजमान गराइरहेका छौँ। भगवान श्री रामको स्वरूपलाई कल्पना गरौँ। हाम्रो हृदय कमल रूपी सिंहासनमा विराजमान हुनुभएका श्री रामचन्द्रको कल्पना गरौँ। गेरु वस्त्रमा सजिनु भएको, धनुष बाण बोक्नु भएको, पूर्ण कमल जस्तो चम्किलो अनुहार, गहिरा नीला आँखा, मुसुक्क मुस्काइरहेका ती कमल पत्र जस्ता सुन्दर ओठ, बलिष्ठ शरीर, विशाल हृदयले युक्त यस्ता भगवान श्री राम हाम्रो हृदय कमलमा विराजमान हुनुहुन्छ। त्यो छविलाई याद गर्दै जाउँ,
राजा
पुरा पुरा याद।
पावन सीताराम।
लामो र गहिरो श्वास लिउँ र भाव शक्तिलाई जगाउँ कि मेरो श्वासबाट म भगवान श्री रामका चरण कमलमा शुद्ध जल अर्पण गरिरहेको छु। ती पावन चरणमा म आफ्ना शुद्ध श्वासबाट निर्मित जलबाट पाउ धोइरहेको छु। महसुस गरौँ ल, भाव शक्तिलाई जगाएर। पुनः श्वासलाई लामो र गहिरो बनाऊ र अत्यन्त सुगन्धित पुष्पको हार म भगवान श्री रामको गलामा पहिराइरहेको छु। त्यो दिव्य सुगन्धले युक्त अनेकन फूलहरूका सुन्दर हारले भगवान श्री रामलाई म सजाइरहेको छु। महसुस गरौँ, जुन पुष्पको सुगन्धले सारा स्थान मगमगाइरहेको छ, त्यो दिव्य पुष्पको हारले सुशोभित भगवान श्री रामलाई हामी दर्शन गरिरहेका छौँ। पुनः श्वासलाई लामो र गहिरो बनाउँदै अब हामी चन्दनको टीका भगवान श्री रामको निधारमा लगाइरहेको महसुस गरौँ त। त्यो दिव्य चन्दन जसले भगवान श्री रामको निधारमा शीतलता प्रदान गरिरहेको छ। यस्तो दिव्य चन्दन हामी भगवान श्री रामको निधारमा लगाइरहेका छौँ। महसुस गरौँ। गहिरो लामो श्वासका साथ अब हामी भगवान श्री रामलाई भोजन अर्पण गर्छौँ। सात्विक र पूर्ण प्रेमले युक्त भोजन, श्वासद्वारा निर्मित यस दिव्य भोजन हामी भगवान श्री रामलाई अर्पण गरिरहेका छौँ। पूर्ण मिष्टान्नले युक्त, आफ्नो हृदयको भाव मिश्रित अनेकन व्यञ्जनले युक्त त्यस दिव्य भोजनलाई हामी भगवान श्री रामलाई अर्पित गरिरहेका छौँ र उहाँले त्यो भोजनलाई अत्यन्त आनन्दले ग्रहण गरिरहनु भएको छ। खुसी हुँदै मुस्कुराउँदै भोजन ग्रहण गरिरहनु भएको त्यो दृश्यलाई आफ्नो बन्द आँखाले देखौँ, हेरौँ। पुनः श्वासलाई लामो र गहिरो, पुरा पुरा श्वासभित्र, पुरा पुरा श्वास बाहिर। अब हामी भगवान श्री रामको समीपमा बसेर हामी ध्यान गर्छौँ। यस दिव्य शक्तिको अगाडि हामी बसेर ध्यानस्थ भइरहेका छौँ। पुरुषोत्तम, पुरुष मध्येको उत्तम, उहाँले आफ्नो गुण हामीलाई प्रसादको रूपमा दिनुभयो। महसुस गरौँ। पुरुष मध्येको उत्तम, पुरुष भनेको केवल लोग्ने मान्छे मात्र होइन, यस्तो व्यक्तित्व जो मानव जातिमा सबैभन्दा उत्तमलाई पुरुषोत्तम भनेर भनिन्छ। र हामीलाई पनि त्यही भावले युक्त गर्नका लागि भगवान श्री रामले हामीलाई आशीर्वाद स्वरूप पुरुष मध्येको उत्तम होस् भनेर वरदान दिइराख्नु भएको छ। महसुस गरौँ ल। र त्यो दिव्य वरदान हामीले ग्रहण गर्दै गर्दा यस दिव्य उपहार, यस दिव्य वरदानलाई प्राप्त गर्न पूर्व हामीले आफूभित्रका सारा कमजोरीहरूलाई निकाल्न जरुरी छ। हामीभित्रका सम्पूर्ण नकारात्मकतालाई निकाल्न जरुरी छ, तब बल्ल यो पुरुषोत्तमको उपाधि हामीमा पनि आउन सक्छ। अन्यथा हामीलाई यस दिव्य वरदानको केही अर्थ छैन। त्यही कारणले भगवान श्री रामको समीपमा बसेर हामी आफूभित्रका सम्पूर्ण नकारात्मकतालाई श्वास मार्फतै बाहिर निष्कासित गरिरहेको महसुस गरौँ। सम्पूर्ण मनका दुष्भावनाहरू, दुष्विचारहरू, सम्पूर्ण चिन्ता, पीर, क्लेश, द्वेष, रिस, रागहरू सबैलाई म निकालिरहेको छु, ताकि भगवान श्री रामबाट प्राप्त त्यो दिव्य वरदानलाई म आफूमा धारण गर्न सकूँ।
भगवान श्री राम मर्यादा पुरुष हुनुहुन्छ। मर्यादा यानि कि अनुशासनले युक्त, जुन अनुशासन कसैको दबावमा नभएर आफ्नो अन्तस हृदयबाट उत्पन्न हुने त्यो दिव्य अनुशासन जो श्री राम भगवानको महत्त्वपूर्ण गुण मध्येको एक गुण हो र त्यही गुणका प्रसाद हामी पनि आफूमा बाँड्न लागिरहेका छौँ ताकि उहाँको गुण हामीमा सरोस्। र जीवनमा यदि अनुशासन छैन भने हामी समृद्धिको बाटोमा जान सक्दैनौँ। त्यही कारणले त्यो दिव्य अनुशासनलाई आफूमा ग्रहण गर्नका लागि भगवान श्री रामको नजिकमा बसेर हामी सङ्कल्प गरौँ कि म आजबाट सम्पूर्ण नियमहरू जो मेरो लागि बनेका छन् सम्पूर्णलाई म 100% पालना गर्नेछु।
बंसी वाला हे घनश्याम धनुष्य
पुरा पुरा मनमा भाव शक्तिलाई लिउँ कि म आफ्ना कमजोरीहरू, आफ्ना सङ्कल्पबाट हट्ने कमजोरीहरू सबैलाई हटाएर दिव्य सङ्कल्पलाई सदा पूर्ण गर्ने सङ्कल्प गर्दछु। मनमा नै भाव शक्तिलाई जगाउँला। र भगवान श्री रामका अन्य महत्त्वपूर्ण गुणमा उहाँ प्रत्येक कुरालाई स्वीकार भावले हेर्न सक्ने त्यो दिव्य शक्ति हुनुहुन्छ। जस्तोसुकै परिस्थितिमा पनि आफूलाई सहज बनाउन सक्ने र अवस्थालाई स्वीकार गर्न सक्ने त्यो दिव्य खुबी भएको भगवानका रूपमा हामी श्री रामलाई पाउँछौँ। भगवान श्री राम जसले रावणलाई पनि आफ्ना गुरु बनाए, आफ्ना पुरोहित बनाएर पूजा गर्न लगाए र त्यही रावणलाई वध पनि गरे। जस्तोसुकै अवस्थामा पनि आफूलाई सहज बनाउने, प्रत्येक कुरालाई स्वीकार गर्न सक्ने त्यो दिव्य खुबी हामी आफूमा पनि भगवान श्री रामबाट तान्न सकौँ, खिच्न सकौँ त्यो गुणलाई, ताकि हाम्रो जीवनमा आउन सक्ने विविध राम्रा नराम्रा अवस्थाहरूलाई पनि हामीले यसरी नै जित्न सकौँ। राम्रो हुँदा मात्तिने, नराम्रो हुँदा आत्तिने यो स्वभावलाई त्यागेर जस्तोसुकै परिस्थितिमा पनि आफूलाई सहज बनाउन सक्ने त्यो दिव्य खुबी, हरेक कुरालाई स्वीकार भावले अगाडि बढ्न सक्ने खुबी। जो व्यक्तिले अवस्थालाई स्वीकार गर्न सकेन भने उसमा पीडा जन्मन्छ। यदि उसले हरेक अवस्थालाई स्वीकार गर्न सक्छ भने ऊ हमेसा पीडाबाट मुक्त हुन्छ। यस्तो गुण हामी भगवान श्री रामबाट आफूमा खिचिरहेका छौँ। महसुस गर्दै जाउँ ल, पुरा पुरा महसुस गरौँ कि म भगवान श्री रामको आज दिव्य पूजा अर्चनाका साथ उहाँका दिव्य गुणहरूलाई पनि आफूमा धारण गरिरहेको छु। अत्यन्त खुसी हुँदै मुस्कुराउँदै भगवान श्री रामका यी दिव्य शक्तिहरूलाई म आफूमा यो दिव्य क्षणमा, दिव्य दिनमा आफूभित्र तानिरहेको छु।
राजा राम पतित
उनी करुणाका खानी, प्रेमका सागर, सबैलाई समान रूपमा हेर्न सक्ने त्यो दिव्य शक्ति भएका व्यक्तित्वको रूपमा हामी चिन्छौँ। चाहे राम्रो व्यक्ति, चाहे नराम्रो व्यक्ति, चाहे मित्र, चाहे शत्रु, सबैलाई समान दृष्टिले हेर्न सक्ने त्यो खुबी भएका व्यक्तित्वको रूपमा र उहाँको त्यो गुणलाई पनि आज हामी आफूभित्र लियौँ।
जगाउँ आफूभित्र त्यो गुणलाई। र पुरा भित्र हृदयमा भगवान श्री राम जागिराख्नु भएको छ। म भित्रको ईश्वर तत्त्व जो भगवान श्री रामका रूपमा रहेका छन्, उनी जागिरहेका छन्। महसुस गर्दै जाउँ, यो जागृतिले म भित्रका नकारात्मकतालाई काटिरहेको छ। सम्पूर्ण नकारात्मकताबाट म मुक्त भइरहेको छु र भगवान श्री रामका दिव्य गुणहरूबाट म सुशोभित हुन गइरहेको छु, भइरहेको छु। त्यो चकमन्नता, त्यो उज्यालोपन, त्यो आनन्दलाई महसुस गरौँ जब म आफूभित्र भगवान श्री रामलाई पाउँछु। भनिन्छ राम नाम राम भन्दा पनि धेरै गुणा शक्तिशाली छ रे। रामको अर्थ के हो? रामको अर्थ हुन्छ आफूभित्रको त्यो दिव्य आनन्द, त्यसलाई जगाउनु नै राम नाम हो। र आज हामीले भगवान श्री रामको रूपमा त्यही राम नामलाई आफूभित्र जगाइरहेका छौँ, आफ्नो अन्तस्करणमा त्यो दिव्य ज्योतिलाई जगाइरहेका छौँ। र त्यो दीप, त्यो ज्योतिको उज्यालोले म आफ्नो जीवनलाई उज्यालो बनाउन सक्छु, सफल बनाउन सक्छु, प्रगतिको पथतर्फ लम्काउन सक्छु। र आजको यो दिव्य क्षणमा मैले त्यो दिव्य शक्ति पाएको छु। मन मनै भाव शक्तिलाई लिउँ, पूर्ण विश्वासका साथ, पूर्ण आस्थाका साथ। म व्रत, अनुष्ठान, पूजा पाठ, यज्ञ, हवन केही जान्दिनँ। जे जान्छु म त्यही किसिमले पूजा गर्छु। आफूभित्रको दिव्य शक्तिलाई जगाउनु नै मेरो सबैभन्दा ठुलो पूजा हो। मन मनै भावलाई जोडौँ। हुनसक्छ हामीलाई पूर्ण पूजा गर्न पूजा विधि नआउला, हामीलाई यज्ञ अनुष्ठान गर्ने समय नहोला, तर आज यो ध्यानस्थ अवस्थामा मैले साँचो अर्थमा भगवान श्री रामको पूजा गरेको छु। र आफूलाई पूर्ण भएको अनुभूति गरेको छु। पूजाको साथसाथ मैले दिव्य प्रसाद पाएको छु। त्यो आनन्दमा आफूलाई एकैछिन डुबाउँ त। आफ्नो छविमा भगवान श्री रामको छविलाई पाऊँ। ईश्वरभित्र म र म भित्र ईश्वर, यहाँ दुई कतै छैन, एक नै छौँ। द्वैत अब हरायो, अब अद्वैतको रूपमा म भगवान प्रति, भगवानमा म आफूलाई विलीन बनाइरहेको छु। जसरी एउटा समुद्रमा पानी विलीन भएर जान्छ, एउटा कटोरा पानी समुद्रमा विलीन भएर जान्छ, त्यस्तै गरेर त्यो दिव्य स्वरूपमा म आफूलाई विलीन बनाइरहेको छु र त्यो दिव्य आनन्दमा म आफ्नो अस्तित्वलाई हराएर त्यो ईश्वरीय अस्तित्वमा आफूलाई रमाइरहेको छु। त्यो आनन्दमा आफूलाई एकाकार गर्दै अत्यन्त आनन्द भावले एकैछिन अब हामी ध्यानस्थ हुन्छौँ। हरि ओम तत्सत।
आराम तजो, राम भजो आराम तजो, राम भजो आराम तजो, आराम तजो। राम ही जीवन सार सिखाए, राम ही जीवन सार सिखाए, राम ही बेड़ा पार लगाए, राम ही बेड़ा पार लगाए। राम भजो आराम तजो, राम भजो आराम तजो। राम ही प्रेम की मूरत है, राम ही प्रेम की मूरत है, राम ही प्रेम की मूरत है। राम ही प्रेम की मूरत है, राम ही सत्य की सूरत है, राम ही प्रेम की मूरत है, राम ही सत्य की सूरत है, राम ही सत्य की सूरत है।
राम ही प्रेम की मूरत है, राम ही सत्य की सूरत है, राम ही प्रेम की मूरत है, राम ही सत्य की सूरत है।
राम ही भोग की सीमा है, राम ही भोग की सीमा है, शक्ति उपासना, राम ही शक्ति उपासना। राम ही शक्ति उपासना, राम ही शक्ति उपासना, राम ही शांति साधना, राम ही शांति साधना। राम ही कार्य प्रेरणा, राम ही कार्य प्रेरणा, राम ही योग और धारणा, राम ही योग और धारणा, राम ही योग और धारणा, राम ही लक्ष्य है लक्ष्मण का, राम ही लक्ष्य है लक्ष्मण का, हनुमान जी के प्राण, हनुमान जी के प्राण। राम भजो आराम तजो, राम भजो आराम तजो, राम भजो आराम तजो। राम सिया राम बोलो राम सिया राम, राम सिया राम बोलो राम सिया राम। राम सिया राम बोलो राम सिया राम, राम सिया राम बोलो राम सिया राम।
श्वासलाई लामो र गहिरो, पुरा श्वासलाई भित्र लिउँ, पुरा श्वासलाई बाहिर छोडौँ। आफ्नो शरीर मन भावलाई सूचित गरौँ कि अब म बिस्तारी ध्यानबाट बाहिर निस्किरहेको छु। बिस्तारै आफ्ना हातका गोडाका औँलालाई हलुकासँग चलाइदिउँ। शवासनमा जानुभएका मित्रहरू बिस्तारै दायाँ कोल्टो फेरेर देब्रे हातको सहाराले सहजतापूर्वक सुखासनमा बसौँ। बन्द आँखा, एकैछिन स्थिर, शान्त, पुरापुर शान्त। यो दिव्य क्षणमा हामीले भगवान श्री रामको ध्यान मार्फत हामीले पूजा अर्चना गर्यौं। आफूलाई भगवान श्री रामको श्री चरणमा शरणागति गर्यौं। आफ्ना सम्पूर्ण विकारहरूलाई हटाएर आफूलाई शुद्ध बनायौँ र यो दिव्य दिनबाट हाम्रो नयाँ जीवन सुरु भइरहेको छ, जहाँ हामीले आफ्ना कमी कमजोरीहरूलाई हटाएर आफ्नो शक्तिलाई जगाएर अब अगाडि बढ्नुपर्ने आवश्यकता छ।
जानकी वल्लभ राजा राम, जानकी वल्लभ राजा राम।
र यस क्षणमा हामी पूर्ण आफूलाई सबलीकरण गर्दै अगाडि बढ्ने सङ्कल्पका साथ अब बिस्तारी श्वासलाई लामो र गहिरो पुरा श्वासभित्र पुरा पुर श्वासलाई बाहिर छोड्दै छोड्दै जाउँ र अत्यन्त आनन्दपूर्वक पुनः श्वासलाई लामो र गहिरो भर्दै 3 पटक प्रणव ध्वनि ओमकारको उच्चार गर्छौँ। दुवै हातलाई हृदय ल्याएर जोडौँ र अत्यन्त प्रेम, श्रद्धा र भक्तिपूर्वक शिरलाई झुकाउँदै अब हामी हरिमन्त्र गुरुवन्दना सँगसँगै गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, श्रद्धाभाव व्यक्त गरौँ सम्पूर्ण गुरुजनहरूप्रति, सद्गुरुदेवहरूप्रति, परमतत्व ईश्वर परमात्माप्रति, मातापिताप्रति र भगवान श्री रामप्रति आफ्नो हृदयबाट अनुग्रह भाव, अहोभाव, धन्यवाद भाव व्यक्त गर्दै पूर्ण शरणागति हुँदै बिस्तारी शिरलाई झुकाएर नमन गरौँ। लामो गहिरो श्वास भर्दै भर्दै बिस्तारी सहज अवस्थामा आऊ। पुनः एकपटक हातलाई नमस्कारको मुद्रामा जोड्दै अब हामी सर्वमङ्गल कामना गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्, सबै शान्त रहून्, सबै आनन्दित रहून्। सबैले हामीले जस्तै नित्य ध्यान साधना गर्ने सुअवसर सबैलाई प्राप्त होस्। यो मङ्गल भाव हाम्रो हृदयमा सदा बनिरहोस्। बिस्तारै दुवै हातलाई एकअर्कामा घर्षण गरौँ। पुरा पूर्ण न्यानो ताप उत्पन्न हुने गरी हातलाई घर्षण गरिसके पश्चात हातबाट आएको दिव्य ऊर्जालाई बिस्तारै आफ्नो आँखामा लगाउँ। बन्द आँखालाई कोमलतापूर्वक खोलेर हातबाट आएको दिव्य ऊर्जालाई ग्रहण गर्दै गर्दै अत्यन्त आनन्द भावले बिस्तारै सहज अवस्थामा फर्कौँ। हरि ओम।